प्राधिकरणको छुट्टै राज्य हो, त्यहाँ जे पनि गर्न पाइने। बिल बुझाऊ पैसा ल्याऊ, बिल बुझाऊ पैसा असुल गर, बिल चाहिँ छैन पैसा चाहिँ ल्याऊ भन्यो भने व्यापारी।
यो गफाडी बुढो, यो गफाडी बुढो, यो मादरचोत केपी ओली चोर हाउडे बुढोले फेरि कुलमान घिसिङलाई विरोध गरेछ क्या। साले चोर फटा गुन्डा लुटेर बलात्कारीको पार्टी साले चोर। त गधालाई रतन कार्की भ्लगर, चर्चित भ्लगर रतन कार्कीले त्यसै रङ्गशालाभित्र यिनलाई सिधै दिनुपर्छ, यिनलाई मारिदिनुपर्छ त्यसै भनेको होइनन् रहेछ क्या। यो मादरचोतलाई राम्रो मान्छे, काम गर्ने मान्छे र देशभक्ति मान्छेहरूलाई विरोध गर्ने यो मादरचोत केपी ओली चोर फटा गुन्डा बलात्कारीको पार्टीलाई मार्नै पर्छ क्या साले चोर फटालाई। कतिसम्मको मान्छेलाई बेकुफ बनाउने, कतिसम्म मान्छेलाई पेल्न सकेको, राम्रो काम गर्ने मान्छेलाई कति साह्रो यिनले हेर्दै नसकेको अचम्मै लाग्छ यार। तेरो घरमा मादरचोत बिजुलीको बक्स छैन साले, मिटर बक्स छैन, त्यहाँनिर बिजुलीको बिल आउँदैन मादरचोत, अनि बिजुली अफिसमा गएर तिर्नुपर्छ पर्दैन? ओइ मादरचोत ओली चोर फटा गुन्डा साले हाउडे। हाम्रो त घर घरमा आउँछ त साले, फ्याक्ट्री होस्, कम्पनी होस्, आरामिल होस्, जेसुकै होस् न होइन, त्यहीँ हुन्छ त मिटर बक्स, त्यहीँ आउँछ बिल, त्यहीँनिर त्यो तिर्ने बिल दिने मान्छे नै आउँछ, त्यतिखेर तिर्दा पनि हुन्छ, नभए बिजुली अफिसमा गएर तिर्दा पनि हुन्छ। मादरचोत त्यति पनि ज्ञान नभएको साले यो देशको प्रधानमन्त्री भएछ साले, गु खाने ऊ खाने ऊ खाने साले, गु खाने साले चोर फटा गुन्डा। तेरो जति पनि कार्यकर्ता छ सबै उही गु खाने, तँ साले उस्तै भइस् ऊ खाने साले चोर फटा। यस्तो छ क्या, देशको प्रधानमन्त्रीले नै राम्रो काम गर्ने मान्छेलाई विरोध गर्दैछ। हेरौँ त गाइस, कुलमान घिसिङलाई छोएर हेर, कुलमान घिसिङलाई हटाएर मात्रै हेर, तेरो साले तेरै घरबाट, तेरै कोठाबाट, तैँ बसेको ठाउँबाट तेरो लास निकालिन्छ साले चोर फटा गुन्डा मादरचोत। तँ सालेलाई सिद्ध्याउनै पर्छ। जबसम्म यो केपी ओली, यो शेरबहादुर देउबा यिनीहरूलाई मारिँदैन तबसम्म यो देशमा राम्रो काम गर्ने मान्छेलाई राख्न र काम गर्न दिँदैन, यिनीहरूले सिद्ध्याउन खोज्छन् जसरी भए पनि साले चोर फटा गुन्डा हाउडे बुढो साले मादरचोत।